आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। कार्यदलको बैठकले विधेयकमा विवादित भएका 4 बुँदामा सहमति गरेको माओवादी केन्द्रका जनार्दन शर्माले जानकारी दिए। उनका अनुसार तीन दलका कार्यदलका बीचमा भएका सहमति र सोमबारसम्म कार्यदलले मस्यौदा शीर्ष नेताहरूलाई दिने जानकारी दिए। यसैगरी गम्भीर मानवाधिकार उल्लङ्घन जस्ता पेचिला विषयमा सहमति भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। उनका अनुसार कार्यदलमा भएका सहमतिको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउँदै समितिमा पठाउने बताए। सुरक्षाकर्मीका परिवारलाई राहत, परिपूर्ण बहिर्गमित लडाकु पीडितलाई केन्द्रमा राखेर कानुन निर्माण गर्ने लगायतका विषयमा कार्यदलबीच सहमति भएको छ। कार्यदलमा नेपाली काङ्ग्रेसका नेता रमेश लेखक, नेकपा एमालेका मुख्य सचेतक बर्तौला र नेकपा माओवादी केन्द्रका महासचिव शर्मा थिए। तीन दलहरूबीच अनुहार समेत हेराहेर बन्द भएको बेलामा यो 81 स्वार्थपूर्ण ढङ्गले टिआरसी पारित गर्ने निर्णय दलहरू तीन दलबीच सहमति गरेका छन्।
ती विषयलाई पनि आज हामीले एउटा सहमतिका साथ टुङ्गो लगाएका छौँ। अब यो विधेयक छिटै समितिमा हामी प्रतिवेदन पहिला हामी नेताहरूलाई बुझाउनेछौँ अनि समितिले यसलाई ओनरसिप लिएर समितिबाट आफ्नो मान्यता अनुसार आफ्नो विधि अनुसार समितिले यसलाई अगाडि बढाउनेछ। यसमा सहमति हुनु एउटा सबै ठुलो कुरा हो। यसमा हामीले बाँकी सकेका इस्युहरू जे थिए, जस्तो सुरक्षाकर्मीका परिवारहरूको सन्दर्भमा पनि हामीले उल्लेख गऱ्यौँ उहाँहरूलाई आवश्यक राहत परिपूरणको लागि, अनि बहिर्गमित योद्धाहरूको लागि पनि हामीले त्यो कुराहरूलाई स्पष्ट गऱ्यौँ, बहिर्गमित योद्धाहरूको बारेमा पनि स्पष्ट गरेका छौँ। त्यसपछि आएर अहिले जो सहमति थियो, सहमति यदि भएन भने त्यो कुराहरूलाई महान्यायाधिवक्ता कहाँ सिफारिस गर्ने भन्ने पनि हामीले उल्लेख गरेर समग्र यो चारवटा बुँदाहरू थियो, जस्तो गम्भीर मानव उल्लङ्घनका सन्दर्भमा नियतवश वा स्वेच्छाचारी ढङ्गले हुने पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ। यसरी सबै इस्युहरूलाई हामीले आज सहमति गरेर अब एउटा प्रतिवेदन तयार गर्ने ठाउँमा हामी पुगेका छौँ र यो लामो समयदेखि अड्किरहेको विषयलाई गर्दाखेरि यसले एउटा राजनीतिक स्तरमा पनि र मुख्यतः पीडितहरूलाई सम्बोधन गर्न पाउने एउटा वातावरण बनोस् भन्ने हाम्रो उद्देश्यका आधारमा पीडितहरूको माग अनुसार नै हामीले यसलाई टुङ्ग्याएका छौँ र नेपालको शान्ति प्रक्रियाका बाँकी कामहरू धेरै कामहरू टुङ्ग्याइसकेको अवस्थामा एउटा जो काम बाँकी थियो, पीडितहरूलाई सम्बोधन गर्नुपर्ने, उहाँहरूलाई न्याय दिनुपर्ने काम जो थियो, त्यो कामलाई आज हामीले अगाडि बढाउनका लागि, कानुन निर्माण गर्ने कुरालाई अगाडि बढाउनका लागि अन्तिम सहमति हामीले गरेका छौँ र अब प्रक्रिया मार्फत यो सदन हुँदै अगाडि बढेर आयोगको लागि सिफारिस पनि भइसकेको छ, सिफारिस कमिटी पनि बनिसकेको छ। आयोग बनेर काम अगाडि बढ्नेछ र पीडितहरूले छिटोभन्दा छिटो न्याय पाउनुहुनेछ भन्ने हामीलाई विश्वास पनि बढेको छ। र नेपालको शान्ति प्रक्रियाको मौलिकता जो छ, विशेषता जो छ, त्यो विशेषताका आधारमा हामी आफै दलहरूले आफ्नै बिचमा छलफल गरेर विभिन्न असहमतिका बिच पनि हामी सहमति गर्न सक्छौँ भन्ने कुरा फेरि हामीले स्थापित गर्न सफल भएका छौँ।
झन्डै 100% नै सहमति भएर हामी उठेका छौँ। तर यसमा केही एकाध अब शीर्षस्थ नेताहरूसँग हामी केही सेयरिङ गर्न बाटो बाँकी छ। हाम्रो जुन ढङ्गले शीर्षस्थ नेताहरूले तीनजनाको संयन्त्र बनाउनु भएको थियो, त्यो संयन्त्रले असाध्यै फराकिलो ढङ्गबाट छलफल गरे पश्चात हामीले शब्द शब्दमा समेत गएर कानुनका सबै कोणहरूलाई यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम राष्ट्रिय अन्तर्राष्ट्रिय यसका मान्यताहरू सिद्धान्तहरूलाई ख्याल समेत गरेर भिक्टिमलाई केन्द्रमा राखेर सर्वोच्च अदालतले अहिलेसम्म गरेका आदेशहरूको फैसलाहरूको ती नजरियाहरूलाई समेत ख्याल गर्दै त्यसको बाउन्ड्रीभित्र बसेर।
विभिन्न तीन प्रदेशका नवनियुक्त प्रदेश प्रमुखहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार शीतल निवासमा बागमतीका प्रदेश प्रमुख दीपक प्रकाश देवकोटा, लुम्बिनीका प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगर र कर्णाली प्रदेशका प्रमुख यज्ञराज जोशीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिएका हुन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतको उपस्थिति रहेको थियो। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै बागमती प्रदेशका प्रमुख यादवचन्द्र शर्मा, लुम्बिनीका अम्बिक शेरचन्द, कर्णालीका तिलक परियारलाई पदमुक्त गरी सरकारले नयाँ प्रदेश प्रमुख नियुक्त गरी राष्ट्रपति समक्ष सिफारिस गरेको थियो।
रही कसैको डर नमानी, पक्षपात नगरी, कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको।
नेकपा एमाले नेताहरूको जिम्मेवारी हेरफेर गरेको छ। बिहिबार बसेको केन्द्रीय सचिवालय बैठकले 355 नेताहरूको जिम्मेवारी हेरफेर गरेको हो। बैठकले 77वटै जिल्लादेखि निर्वाचन क्षेत्रका इन्चार्जसम्मको जिम्मेवारी तोकेको छ। एमालेका केन्द्रीय प्रचार तथा प्रसार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार देवी प्रसाद गेवालीलाई चितवनको इन्चार्ज, आनन्द प्रसाद पोखरेललाई काठमाडौँको इन्चार्ज, गोकुल प्रसाद बास्कोटालाई काभ्रेको इन्चार्ज, महेश बस्नेतलाई भक्तपुरको इन्चार्ज, लीला गिरीलाई रूपन्देहीको इन्चार्ज, कमल प्रसाद चौमलागाईलाई रामेछापको इन्चार्ज, सुमनराज प्याकुरेललाई सप्तरीको इन्चार्ज, भैरव सुन्दर श्रेष्ठलाई जाजरकोटको इन्चार्ज, रामदयाल मण्डललाई महोत्तरीको इन्चार्ज तोकिएको छ। त्यस्तै ज्वाला कुमारी शाहलाई बाराको इन्चार्ज, विशाल भट्टराईलाई खोटाङ, ठाकुर प्रसाद गैरेलाई पाल्पा, जुली कुमारी महतोलाई धनुषा, निरुदेवी पाललाई कञ्चनपुर, नरुलाल चौधरीलाई दाङ, सूर्य थापालाई प्युठान, पार्वत गुरुङलाई दोलखाको इन्चार्ज तोकिएको छ। त्यस्तै बैठकले रिक्त रहेको उपाध्यक्ष पदमा गुरु बराललाई मनोनित गर्ने निर्णय गरेको छ। उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको निधन भएपछि उक्त पद रिक्त रहेको थियो। त्यस्तै मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठलाई स्थायी कमिटीमा मनोनित गरिएको थियो भने 17 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरिएको छ, जसमा सुभाष कर्माचार्य सिन्धुपाल्चोक, कुन्दन कुशवाहा रौतहट, जितेन्द्र देव सप्तरी, रामप्रीत पासवान सिराहा, देशभक्त पोखरेल चितवन, कमल कृष्ण तिमसिना अछाम र गोविन्द पुन सल्यान रहेका छन्। यस्तै केदार सिगदेल तनहुँ, मनमोहन पौडेल पर्वत, हरदेव जोशी दार्चुला, हरि उप्रेती सर्लाही, इन्द्र भण्डारी झापा, महेश बर्तौला मकवानपुर, सरिता भूषाल किसान मासङ, प्रभा बराल कास्की, मन्जु शर्मा चालिसे बागलुङ र आशा जबेगु पाँचथर छन्। त्यस्तै प्रदेश इन्चार्ज पनि हेरफेर गरिएको छ, जसमा शेरधन राईलाई कोशी प्रदेश, लीला श्रेष्ठलाई मध्य प्रदेश, डाक्टर राजन भट्टराईलाई बागमती प्रदेश, किरण गुरुङलाई गण्डकी प्रदेश, पद्म अर्याललाई लुम्बिनी प्रदेश, गोरखबहादुर बोगटीलाई कर्णाली र लेखनाथ भट्टराईलाई सुदूरपश्चिम प्रदेश इन्चार्ज तोकिएको छ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले विकसित राजनीतिक परिस्थिति र पार्टीले खेल्नुपर्ने भूमिकाका विषयमा नेताहरूलाई निर्देशन दिएका थिए। उनले नयाँ परिवेशमा जनअपेक्षा अनुरूप पार्टी नेतृत्व भूमिका निर्वाह गर्नुपर्ने समेत बताएका छन्।
चाहिँ मनोनित हुनुभएको छ र हामीले सल्लाहकार परिषदमा पार्टी प्रवेशबाट जोडिनुभएका कमरेडहरूलाई सल्लाहकार परिषदमा मनोनित गरेका छौँ। कुलानन्द गिरी रोल्पा, महेन्द्र थापा स्याङ्जा, पिएल श्रेष्ठ तनहुँ, शिवचन्द्र कुशवाहा बारा, रामप्रीत पासवान सप्तरी, इकबाल मिया कपिलवस्तु, डाक्टर गोपाल खनाल नवलपुर, खालिद हुसेन हक सुनसरी। त्यसै गरी पुराना अगुवा कार्यकर्ताहरूमध्येबाट हरि रिजाल प्युठान, प्रेमबहादुर सिंह कालीकोट, कृष्णप्रसाद दाहाल मकवानपुर, विनोद ढकाल मोरङ, सानु श्रेष्ठ बागमती, सिर्जना शर्मा गण्डकी, प्रदीप भण्डारी कोशी, अर्जुन बहादुर थापा सुदूरपश्चिम, श्याम ढकाल बर्दिया, नारायण मरासिनी स्याङ्जा, घनेन्द्र घिमिरे पाल्पा, नन्दलाल रोकाए बाँके, जनक पौडेल बागलुङ, मेघनाथ सुवेदी पर्वत, नारायण मलासी डोटी, सुभाष चन्द्र ठकुरी मकवानपुर, शान्तकुमार ओली रोल्पा, बिना गेवाली बर्दिया, हरि पोखरेल खोटाङ, कविन्द्र शेखर रिमाल काठमाडौँ, सर्वदोष सावा लिम्बू सुनसरी, गणेशसिंह धामी दार्चुला।
लोकछन्दकी अभियन्ता तथा साहित्यकार पत्रकार रेणुका भट्टराईको पछिल्लो कृति लोक मन्जरी खण्डकाव्यको दोस्रो संस्करण काव्यघर नेपालको आयोजनामा साहित्य सदन नेपालको सभाहल रामहिटी बौद्धमा सम्पन्न भएको छ। पूर्व कुलपति गङ्गा प्रसाद उप्रेतीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा कृति बारेमा देवी नेपाल र सीता भट्टराईले चर्चा परिचर्चा गर्नुभएको थियो। कार्यक्रममा शुभकामना तथा बधाई दिँदै साहित्यकार जगत प्रसाद उपाध्याय, हेमनाथ पौडेल, रामप्रसाद गेवाली लगायतले बधाई शुभकामना दिनुभएको थियो। कृतिभित्रको राम्रो प्रस्तुति समेत प्रस्तुत गर्दै अधिकारी विमलाले कार्यक्रमलाई रौनक दिनुभएको थियो। इन्दु पन्तले स्वागत मन्तव्य गरेको कार्यक्रमको सभाध्यक्ष राजकुमार खड्काले गर्नुभएको थियो।
दिनुस् न, छाप्नु पर्यो भन्दा म अन्कनाउने गर्थेँ। मैले चिनेको थिइनँ, भट्टराई नै भए तापनि म पनि भट्टराई हो नि, आफन्त पर्छु भन्नुहुन्थ्यो। तर पनि मैले अनि रेणुकाजीसँग पछि भेट हुँदै जाँदा उहाँसँग सम्बन्ध भयो र उहाँका विचारहरू, उहाँका दर्शनहरू, उहाँका सोचाइहरू मैले बुझ्दै गएँ। त्यसपछि उहाँमा भएको त्यो व्यक्तित्वलाई मैले पहिचान गर्न पाएँ र आज उहाँको यो काव्यकृति पढ्ने अवसर मैले पाएँ। त्यसमा पनि म अत्यन्त खुसी छु, अत्यन्त हर्षित छु र उहाँको यो काव्यकृतिले एउटा नयाँ जागरण ल्याउनेछ भोलिका दिनमा, आजका दिन।
प्रकाशन गर्नुभएको र यसले 2081 सालमा यसको दोस्रो संस्करण उहाँले प्रकाशन गरेर आज जुन लोकार्पण गर्नुभएको छ, आज यस्तो दिन उहाँले पार्नु भएको छ जुन दिन उहाँको छोरा सुधीर पोखरेलले 8 वर्ष पुरा गरेर आज 9 वर्ष प्रवेश गरेको दिन पनि छ। म यसका निम्ति सुधीर बाबुलाई हामीले अघि पनि शुभकामना दिइसकेका छौँ, फेरि पनि शुभकामना दिन्छु। र रेणुका भट्टराईका बारेमा अघि यहाँहरूले चर्चा गर्नुभयो, देवी सरको मैले सुने, अरूको मैले सुन्नु भएको छ, सीता भट्टराईको सुने, अरू अगाडिका वक्ताहरूको सुन्नु पाइनँ। म साहित्य सन्ध्यामा संलग्न रहँदा, हामीले साहित्य सन्ध्या चलाइरहँदा बीके पालपाली र रेणुका भट्टराई भर्खरका युवा युवती हुनुहुन्थ्यो र साहित्य सन्ध्यामा उहाँहरू कविता वाचन गर्न आउनुहुन्थ्यो। कविता वाचन गर्न आउँदा बीके पालपालीको एउटा पेस्तोलभित्रका घाउहरूको बारेमा हामीले चर्चा पनि गरेका थियौँ, त्यस बेला समीक्षा पनि गरेको, म आफैले समीक्षा गरेको थिएँ भन्ने लाग्छ। त्यो बेलामा उहाँहरू दुवैजना अत्यन्त ऊर्जाशील, सुन्दर सम्भावना बोकेका युवा युवती हुनुहुन्थ्यो।
काव्यहरू समर्पण गरेर आएका कुरा भर्खरै हो कि जस्तो लाग्छ। उहाँका पिताजीसँग पनि मेरो धेरै सस्नेही मार्ग प्रशस्ति नभएको होइन, किनभने म बनारसतिर बस्ने, हरिद्वारतिर बस्ने।
साथी बनाउने पूर्वाधार, समाजमा प्रतिष्ठा कमाउने पूर्वाधार र जुन बेला पनि आफूले एउटा त्यो अस्तित्वको त्यो नियो बनाएर हिँड्न सक्ने पूर्वाधार बनाउनका।
मदन हो। र श्रव्यको हिसाबबाट म भर्खरै बाल्यकालमा प्रवेश गर्दै गर्दा त्यसलाई लयबद्ध आवाजमा गुनगुनाउँदै बिहानै 4 बजे उठेर मेरी आमाको आवाजबाट मैले त्यो लय टिपेको र आज मेरी आमालाई यहाँबाट सम्झिरहेको छु, मेरो प्रेरणाको स्रोत। अहिले मेरी आमा हस्पिटलमा बिरामी भएर यो जीवनसँगको सङ्घर्ष गरिरहनु भएको छ। म यो मञ्चबाट मेरी आमालाई सम्झिरहेको छु र मेरी जेठी दिदी आमालाई रातभरि हस्पिटलमा भर्ना गरेर रातभरि कुरेर दिदी भर्खरै यहाँ आउनुभएको छ। कस्तो दुर्भाग्य, एउटा दुर्भाग्य छोडेर म यहाँ उभिरहँदा मेरी आमा अझैबाट डायलिसिस गर्ने अवस्थामा पुग्नु भएको छ।
नमस्कार। काव्यघर नेपालको समाचारबाट आजसम्म जे जसरी तपाईहरुले मलाई सुन्दै आउनुभएको थियो। भोलिबाट नयाँ प्रस्तोता आउँदै हुनुहुन्छ, उहाँलाई पनि सहयोग गर्नुहोला र च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि हामीलाई।